मैले पढेको डायरी हातको घडी हेर्दै दिउँसोको 12:32 गएको रहेछ। सबै कागजपत्र तयारी अवस्थामा हुनाले कुनै झन्झट बिना गन्तव्यसम्म पुग्न सहज हुन्छ। हतार हतार गर्दै जेलखानाको प्रवेशद्वारतर्फ लम्कन के खोजेको थिए, पहिलो ढोकाबाट आवाज आउँछ, ए हजुर, के काम थियो होला? मैले नमस्कार सर भन्दै कागजपत्र चेक जाँच गरियो अनि इन्ट्री फारम भर्न पर्ने भएकोले त्यो फारम भरेपछि बिस्तारै अघि बढ्छु। सदाको जस्तै 15-20 जनामा क्रमशः थपिँदै गएको ताती लागेको लाइनमा पछाडि उभिए। भित्रबाट पालैपालो नाम बोलाउँदै गरिएको थियो। लगभग लाइनमा बसेको एक घण्टापछि हरि अधिकारी भनेर आवाज आउँछ। म जुरुक्क उठ्छु र अगाडि बढेर हातमा भएको फारम बुझाउँछु। त्यो फारममा सही छाप लगाइयो अनि सानो पर्ची दिएर 12 नम्बरको कोठामा जानु भनियो। 20 मिनटपछि एकजना गार्ड आएर अब तपाईँको पालो भनेर बोलाए। मेरो भेट गर्ने समय मात्र 30 मिनट रहेछ। अनि एउटा खाली कोठामा दुईवटा कुर्सी र एउटा टेबल भएको ठाउँमा बस्न भनिन्छ। सुनसान अनि अँध्यारो कोठा, तर मधुरो बत्तीले त्यो कोठालाई रोचक बनाइदिएको थियो। त्यतिकैमा राम भित्र प्रवेश गर्छ। हरि तिमी भनेर राम दङ्ग पर्दै दुवैले हात मिलाउँछौ। राम, तिमी जापानबाट कहिले आएको? जापानतिरको खबर के छ? मेरो नजर केवल उसमाथि परेको हुन्छ। लामो लामो कपाल, नमिलेको दारी, पहेँलो र फोहोर कपडा, हातमा एउटा सानो डायरी, तर हाँसो अनि मुस्कान उस्तै थियो। मैले जवाफ दिएँ, करिब 15 दिन जति भयो। तिम्रो याद आयो अनि भेट्नलाई आएको। लगेको फलफुल हातमा दिँदै मैले भने। राम फलफुल लिँदै, किन दुःख गरेको होला? योभन्दा त पैसा नै पाए चाहेको ठाउँमा खर्च गर्न पाइने थियो। फेरि नयाँ नियम लागू भएको छ भन्ने सुनेको थिएँ, आफन्तभन्दा अरूले भेट्न नपाउने भनेका थिए त, तिमी कसरी? मैले भने, मेरो सानो ससुराबाट मिलाएको। राम अचम्म मान्दै, बिहे गरेको? त्यसो भए बच्चा पनि भयो होला होइन? म, एउटा छोरो भएको छ। राम, लभ परेको केटीसँग बिहे गर्यो कि अरू नै? म, घरबाट खोजिदिनु भएको मागी विवाह हो। राम, राम्रो गरेछौ। मेरो ताल हेर, लभ गरेर के भयो? कालो अनुहार बनाउँदै, आफ्नोले धोका दिएपछि जिन्दगीले यस्तो मोड लिँदो रहेछ साथी। म, खासमा कसरी भयो यस्तो? राम मुस्कुराउँदै, छोडिदेऊ, 4-5 वर्ष भयो, मैले नै भुल्ने कोसिस गर्दैछु। बरु तिम्रो सुनाऊ साँच्ची, अनि उता जापानमा हामीले काम गरेको होटेलको मालिकसँग तिम्रो कुरा हुन्छ? तिमीलाई त निकै माया गर्थ्यो त। म, हुँदैन, त्यो छाडेको त 3-4 वर्ष भइसक्यो। राम, आजकल के गर्छौ त? पढाइ कहाँ पुग्यो? अझै पढ्दैछौ कि के? म, आफ्नो सानो रेस्टुरेन्ट छ, तर म चाहिँ जापानिज कम्पनीमा काम गर्छु। श्रीमतीले चलाउने गरेको छ रेस्टुरेन्ट। राम, बच्चा पनि जापानमा नै होला नि होइन? म, हो, जापानतिरै छ। तिम्रो सुनाऊ, के छ अरू? राम, आजकल राम्रो छ, जेलमा नै काम दिन थालेका छन्। हप्ताको 2 दिन काम हुन्छ। अलिअलि पैसा कमाउने मौका पाएको छु। उता पहिलाको दिनहरू याद आउँदा आँसु नै आउँछ। टिङ टिङ टिङ, 3 चोटि घन्टी बज्छ। राम, 3 बजेछ, 3 पटक घन्टी बज्यो। मैले भने, घडी छैन तिम्रो राम? राम, यो जापान होइन नि हरि, लगाउने राम्रो कपडा हुँदैन, त्यो घडी कहाँबाट हुनु? आफ्नो सम्झेर आयो, तिमीलाई धेरै छ खुसी लाग्यो साथी, र धेरै माया छ। पर आँसु झारेर जवाफ दिन्छ। मेरो आँखाबाट पनि आँसु आउँछ। दुवैजना कुक्क कुक्क गर्दै रुन थाल्यौँ। राम, तिमी किन रोएको? अरू भन, के छ तिम्रो नयाँ खबर? चौकीदार, 5 मिनट बाँकी छ, ल ल छिटो गर्नुहोस्।
म, मेरो सानो ससुरा अहिले जिल्ला प्रमुख हुनुहुन्छ। त्यो वास्तवमा तिमीले नगरेको भए म कुरा गर्छु अनि तिमीलाई निकाल्छु, तिमी के भन्छौ? राम, त्यो म आफैले गरेको हो र साथी, यो सजाय पनि म आफै काट्छु। त्यति सोध्यौ, धेरै धेरै धन्यवाद छ है तिमीलाई। म, तर वास्तविक के हो त्यो त भन। तिम्रो त लभ पो परेको थियो होइन, फेरि अचानक? राम, मेरो सबै वास्तविकता थाहा पाएपछि तिमीले पनि मलाई घृणा गर्छौ भन्दै शिर झुकाउन पुग्छ राम। नजिकै टक टक लौरीको आवाज दिँदै आएको गार्डले रामेलाई लैजान खोज्छ। गहभरि आँसु साथमा झुकेको शिरमा गए है हरे भन्छ रामे। म पनि केही नबोली आफूले लगाएको घडी अनि मसँग भएको 8000 निकालेर उसलाई दिन्छु। सुरुमा लिन मान्दैन। मैले तिमीले मलाई जापानमा काम खोजी दिएको ऋण आज तिर्दैछु भनेर फकाउँछु अनि दिन्छु र त्यसपछि ऊ जान्छ। टेबलमाथि अघि उसको हातमा भएको डायरी छुटेको हुन्छ। म टिप्न पुगेछु र चाँडै बाहिर निस्कन्छु। 30 मिनटसम्म काखीमा च्यापेर राखेको तर जानु अघि छोडेको देख्दा मलाई लाग्यो उसले केही भन्न खोजेको छ। त्यसै कारण म चुपचाप निस्केको थिएँ र गन्तव्यसम्म पुग्नको लागि मलाई 2 घन्टा गाडीमा यात्रा गर्न पर्ने थियो। बस खाली हुन्छ, बसको अन्तिम सिटमा गएर बस्छु। मेरो दिमागमा झल झल रामको याद आउँछ। जापानमा हुँदा सधैँ हाँस्ने, अरूलाई हँसाउने मान्छे आज त जेलको कोठामा बाँधिएको छ। सबले नाना थरी भने पनि म रामकै आवाजमा कारण सुन्न चाहन्थे। मेरो मनले मान्दैन अनि त्यो डायरी खोल्न पुगेछु। सुरुमै डायरीको पाना खोल्ने बित्तिकै एउटा पत्रिकाको समाचार काटेर राखिएको हुन्छ। काटेर राखिएको पत्रिकाको शीर्षक थियो जापानबाट आएर प्रेमिकाको हत्या। त्यो पत्रिकामा रामले गरेको हत्यालाई स्पष्टीकरण गरिएको थियो। मलाई भित्र अझ हेर्ने आतुर भएकोले पाना पल्टाउँदै जान्छु। डायरीभित्र एउटा ठुलो पानामा यस्तो लेखिएको थियो, समाजले मलाई हत्याराको उपनाम दिए पनि म आफूलाई प्रेममा धोका पाएको मान्छे भन्न रुचाउँछु। त्यसपछि पाना पढ्न थाल्छु। 2008 को अप्रिल महिनामा म विद्यार्थी भिजामा जापानको नागोया भन्ने ठाउँमा गएको थिएँ। 2 वर्ष भाषा अध्ययन गरेपछि म सेनमोनका स्कुलमा भर्ना भएँ। मलाई पढाइभन्दा पैसाको बढी आवश्यकता भएको हुँदा म स्कुल नगएर धेरैजसो काम गर्ने गर्थेँ। वास्तवमा भन्नुपर्दा 2 वर्षमा 3 महिना पनि स्कुल पढ्न गएको थिएन होला म। मेरो पहिलो सेनमोन भएकोले यो सेनमोनमा पैसा कमाएर अनि अर्को सेनमोनमा राम्रोसँग पढ्छु भनेर विचार राखेको थिएँ। तर आफूले सोचेको जस्तो हुँदैन रहेछ। दैनिकी जीवन र परिवेश समय सँगसँगै परिवर्तन हुँदो रहेछ। कुरा सामाजिक सञ्जालको पनि थियो। काम पश्चात बाँकीको समय प्राय फेसबुकमा बिताउँथे। यसै क्रममा 2010 को डिसेम्बरतिर मेरो सुस्मितासँग फेसबुकमा भेट हुन पुग्छ। हाम्रो सानोतिनो गफ 2011 को फेब्रुअरी 14मा लभमा परिवर्तन हुन पुग्छ। उसलाई म आफूले नै प्रेम दिवसको अवसरमा प्रस्ताव राखेको थिएँ र उसले पनि खुसीका साथ स्वीकार गरेकी थिइन्। मेरो खुसीको सीमा नै रहेन। ऊ काठमाडौँको एक राणा परिवारकी एक्लै छोरी हुन्छिन्। म भने गाउँको अनि सानो घर परिवारको छोरो। कुरा हाम्रो जातपातको। म बाहुनको छोरो थिएँ भने ऊ ठकुरीकी छोरी। हाम्रो प्रेम धेरै गहिरो हुँदै जान्छ र कमजोरी पक्ष मेरो जापानमा स्कुल नजाने, त्यसमाथि प्रेमले मलाई स्कुलबाट टाढा नै बनाइदिएको थियो। कामबाट थकित कक्षाको 4 घण्टा पनि निन्द्रा या उनीसँगको गफमा सकिन्थ्यो।
माया टाढा थियो तर मनमा भने भविष्यको मिठो मिठो कल्पनाहरू जिउने सहारा बन्थ्यो। मायालुको सानो सानो इच्छा चाहनाहरू सब पुरा गर्नु मेरो जिम्मेवार र महत्व ठान्थे। त्यसैले 2-3 पटक त मैले उसलाई जापानबाट उपहारहरू पठाइदिएको थिएँ। मायालु खुसी हुन्थिन् र मलाई पनि ढुक्क हुन्थ्यो। यसरी हामी दिनरात फेसबुकमा, स्काइपमा व्यस्त हुन्थ्यौँ। म भन्दा पनि ऊ मेरो प्रेममा पागल भएको जस्तो मलाई लाग्थ्यो। दुवैको मन मिलेको र घरबाट बिहेको कर गरेको हुनाले मैले म आएपछि बिहे गरौँ ल, उमेर पनि पुगेको छ भनेर प्रस्ताव राखेँ। ऊ हुन्छ भन्दै मुस्कुराउँथे र म भुतुक्कै हुँदै बिहेपछिको कुराहरू सोच्थेँ र उसले पनि घरमा अमेरिका, क्यानाडा बस्ने केटा माग्न आएको कुरा बेला बेला भन्ने गर्थे। म दुखी हुन पुग्थेँ र लाग्थ्यो कतै मेरो माया, र फेरि मन हाम्रो प्रेममा जान्छ, मायामा विश्वास गर्छ, मायाले पर्खन्छ भनेर ढुक्क हुन्छु। हरि गाडीको अन्तिम सिटमा एक्लै थिएँ, तर एउटा राम्री केटी आएर मेरो छेउमै बस्छिन्। म पनि त हल्का हट्टकट्ट जवान, अब त्यही माथि राम्री केटी देख्दा कहाँ थामिन्थ्यो र। मलाई उसँग बोल्न मन लाग्छ र हेलो मात्र के भने फेरि उनैको छेउमा अर्को केटा आएर बसिदिन्छ। अभागी त परे भन्दै फेरि म निरन्तर पढ्नमा लाग्छु। यसरी मेरो पहिलो सेन-मोन 2012मा सिद्धिने भएकोले भिसा नवीकरण गरेपछि नेपाल जाने निर्णय गरेको थिएँ। उसलाई पनि म आउने कुरा थाहा थियो। यसरी नै जापानमा काम अनि बेला बेला स्कुल अनि सधैँ जसो माया प्रेमको गफले दिन काट्दै थिएँ। र मेरो भिसा नवीकरण गर्ने समय आयो। म जापानमा स्कुल नगएर धेरै काम गरेको भन्दै मलाई जापान सरकारबाट भिसा पाउन गाह्रो भयो। बरु भिसा दिने आशामा मैले कमाएको पैसाको कर भने तिर्न लगाइयो। भएको पैसा लगभग कर तिर्दा नै सकिन्छ। अनि मेरो भिसा रद्द गर्दै नेपाल जान बाध्य पारियो। म पनि जापान छाडेर नेपाल जाने निर्णय गर्छु। जापानमा दुःख गरेर नेपाल जान लाको केटो उता के के नै गर्छु भनेर ठुलो आशा हुन्छ। आफ्नो देश सुरुमा जाँदा ठुलो आशा, विश्वास अनि खुसी लागेको थियो, तर आएपछि वास्तविकता थाहा भयो। गर्नलाई काम छैन, भएको पैसा पनि सकियो। काठमाडौँमा सुस्मितासँग धेरै डुले, भएको पैसा धेरैजसो त उसलाई नै खर्च गरे। कहिले स्वयम्भू, कहिले न्युरोड, त कहिले कता, कहिले सपिङ। उनको मायाले साँच्चीकै घर परिवार, आफन्तजन सब बिर्सेको थिए। मायामा पागल थिए, सायद चोखो माया थियो मेरो। म उनैलाई खोज्थेँ, मात्र उनी देख्थेँ। तर टाढा हुँदा हामीमा जति नजिकपन र मिठा कुराहरू थियो, अहिले भेट भएपछि उनको माया त्यति गहिरो जस्तो महसुस मलाई लागेको थिएन। सुनेको थिएँ माया टाढा त गाढा, सायद त्यही होला, कता कता खल्लोपन रहेको थियो। एकपटक त झन् हामी झगडा नै गरेर हात हाल्लाहाल पनि गरेका थियौँ। सधैँ ऊ हाम्रो बिहे गर्ने अनि जापान जाने मात्र भन्ने गर्थे र यहाँ आफ्नो पीडा आफूसँगै थियो। मैले उसलाई जापानको कुरा पुरा भनेको थिएन, जुन कि जापान सरकारले मेरो भिसा रद्द गरिसकेको थियो। र म उसलाई नेपालमा नै बसेर दुःख गरौँला, विदेशमा गाह्रो हुन्छ, विदेशमा हुने नेपाली कोही सुखी छैनन् भनेर सम्झाउने गर्थे। तर ऊ सधैँ होइन, विदेश जानुपर्छ, विदेश जाने हो मात्र भन्ने गर्थे। उसको घरबाट छोरी मान्छे एक्लै विदेश जान मनाही रहेछ, त्यसैले ऊ सधैँ बिहे गरेर विदेश जाने मात्र भन्ने गर्थे। ऊ के चाहन्थे मैले बुझ्न सकेको थिएन। मलाई अहिले यस्तो लाग्छ, माया लगाउँदा एक आपसमा पहिले नै भेटघाट हुन जरुरी हुँदो रहेछ। हाम्रो त झन् फेसबुक प्रेम।
सुरु सुरुमा घुमियो, रमाइलो भयो, एकले अर्कालाई बुझ्ने मौका पायौँ। बिस्तारै थाहा भयो कि उनी म जस्तो धेरै केटाहरूसँग घुम्ने गर्दै रहेछिन्। यस्तो भयो मेरो माया। सपना सपना नै हुन्छ जस्तो लागेको थियो, तर मैले चोखो माया हो एकचोटि राम्रोसँग सोधी हेरेँ। सोचे गल्ती स्वीकारे मौका दिन्छु। र यसरी समय बित्दै थियो, मनमा चित्त नबुझेको उनको व्यवहारले झस्काइरहेको। यस्तै 2 महिना बित्दा पनि म जापान जाने सुरसार नभएपछि जापान किन नगएको कुरा उठ्न लाग्छ। मैले सबै साँचो बताउँछु। जब म जापान जान नपाउने कुरा उसले थाहा पाउँछे अनि ऊ मबाट पर पर हुन थाल्छे। समयले हामीलाई टाढा बनाउँदै लैजान्छ। मनमा प्रश्न थियो कि माया उसले जापानको भिजासँग लगाएको हो? झनक्क रिसले आँखा देख्न छाड्छु र गर्नु पनि त के। त्यस्तै हाम्रो भेटघाट पनि कम हुन लाग्छ। बिस्तारै बिस्तारै ऊ बोलाउँदा पनि भेट्न आउन नमान्ने भइन्। यता आफ्नो दुःख आफैसँग, बेरोजगारीको अर्को बाटो भने घर गाउँमा जापान गएको इज्जत सबै हराउँदै गएको पीडा अनि मेरो माया टाढिएको चोट सबै एकैचोटि। म आफू पागल जस्तो भएको थियो। र फेरि एक दिन सुस्मिताको बिहे हुने कुरा सुन्न पुग्छु। छाँगाबाट खसेको जस्तो भयो र आत्तिँदै उसलाई फोन गरेँ। हरि एक्कासी बसले ब्रेक हान्न पुग्छ, मेरो छेउको केटी हुत्तिएर मेरो हातमा ठोकिन पुग्छिन् अनि सरी ल भन्छिन्। ऊ साह्रै राम्री भएकोले मलाई नबोली सुक्खै मिलेन अनि म उसँग बोल्न थाल्छु। संयोगले उसको नाम पनि सुस्मिता हुँदो रहेछ। केही बेर गफ गरे, कहाँ केही सोधे, ऊ झर्ने ठाउँ आएकोले कुरा पुरा नहुँदै गए ल भन्छे। भित्रभित्र थुक्क त भन्दै आफूलाई गाली गरे। पछि फेरि म हरि डायरी पढ्न थाल्छु। म आफू पागल जस्तो भएको थियो। र फेरि एक दिन सुस्मिताको बिहे हुने कुरा सुन्न पुग्छु। छाँगाबाट खसेको जस्तो भयो र आत्तिँदै उसलाई फोन गरेँ। तिम्रो बिहेको कुरा सुनेको थिएँ भन्दा उसले हो मेरो अमेरिकाबाट आउन लागेको केटोसँग बिहे हुन लागेको भन्छे। म पागल जस्तो हुन पुग्छु अनि उसलाई भन्छु, के भयो, के कमी छ ममा, के तिम्रो माया यही हो, म गर्छु बिहा तिमीलाई भने। जब तब उनले हाम्रो प्रेममा तगारो बन्न मेरो धन सम्पत्ति अनि म नेपाल बस्न पर्ने, काठमाडौँमा घर नभएको, त्यस्ता यस्ता धेरै समस्याहरू देखाउँदै कुरा मोड्न थालिन्। मन मान्दै मानेन मेरो। उनी भने हतार छ भन्दै फोन राखिन्। हे बाबा, दिमागले काम गर्न छोडिसकेको थियो। भित्रभित्रै जलिरहेको थिएँ म। उनको कुराहरू तछाड मछाड दौडिरहेको थियो। सास फेरेकै थिएँ तर एक जिउँदो लासको। मेरो अन्धविश्वास, माया अनि कर्मले ठगेको मेरो यात्रा जसोतसो बिहानीको पर्खाइमा थिए। उज्यालो हुन नपाउँदै म गाउँबाट सिधा काठमाडौँ पुगेँ। पागल म कसरी सम्हाले र के गर्छु थाहै भएन। मात्र उनको कुरूप र त्यसैले मलाई यत्तिकै छोड्न पाउँछ के सोचेको त्यसले? यस्ता यस्तै कुरा धेरै खेलेको थियो। के गरौँ, माया साँच्ची अन्धो हुँदो रहेछ। दिमागमा उनी मेरी हुन् र मेरै हुनुपर्छ भनेर सबलाई चिनाउन फेसबुकलाई आधार बनाउन नखोजेको पनि कहाँ हो र। र उनको र मेरो धेरै फोटोहरू सबै फेसबुकमा हालिदिन्छु भनेर धम्काउँदै भेट्न बोलाएको थिएँ। अन्तिम बिन्ती गरे र बल्ल बल्ल उनले भनिन्, धेरै समय दिन सक्दिनँ, एकछिन आउँछु र सायद यो अन्तिम भेट हुनेछ। उनले कहाँ भन्न नपाउँदै पहिलेकै होटलमा भन्दै जवाफ फर्काए। म कस्तो सोझो, आफूले आफूलाई हेर्दा घृणाको लायक पनि थिएन होला। के मेरो रहर रहर होइन? मेरो इच्छाको कदर हुँदैन? र रहेको कुरा मैले उनीसँग शारीरिक सम्बन्ध पनि राखेको थिएन। मैले विवाहभन्दा अगाडि उचित ठानेन र उनी पनि त्यही चाहन्थिन् र म उनको सुन्थेँ।
शारीरिक आवश्यकता भन्दा पनि सम्बन्ध जोगाउन जोड दिएकोले यस्तो भएको हो कि भनेर एक मनले सोचे र मैले साँच्ची सम्बन्ध बलियो हुने आशामा सम्बन्ध राख्ने निदो गरेँ। यत्तिकैमा ढोकाको आवाज आउँछ। म ढोका खोले। उनीलाई देख्न साथ मैले अनकमाल गरेँ। उनी मेरो हात फाल्दै रिसाउँदै आँखा रातो रातो पारेर मलाई खाउला कि जस्तो गरेर हेर्दै गाली गर्छे र भन्छे, त घटिया केटा, तसँग के छ मैले विवाह गर्ने तँलाई? तेरो गाउँमा एउटा राम्रो घर त छैन अनि मसँग बिहे गर्ने सपना देख्छस् भन्दै कराउँछे। त्यसैले त बौलाएको म झन् जिस्काएको जस्तो लाग्यो। दिमागले काम गरेको हुँदैन। त्यो गाली सुनेपछि मलाई साह्रै रिस उठ्छ। त्यो पनि मैले अझ बिहेको प्रस्ताव राख्छु, पकाउन खोज्छु र फेरि फेरि बिहे सम्भव नभएको बताउँदै मेरो फोनमा भएको फोटो सबै हटाउन भन्छे। कता कता केही नपुगेको जस्तो थियो। रिससँगै माया उम्लिरहेको पनि। र केही नसोची रिस दबाएर शारीरिक सम्बन्धको प्रस्ताव राखे। ऊ मान्दिनन्। तातेको रगत र बौला दिमाग साथमा अघिको उनको व्यवहारले गर्दा उनी को हुन् त्यो बिर्सन पुगेछु र जबरजस्ती गर्ने कोसिस गर्छु र चर्को आवाज निकाल्न पुग्छे उनी। मेरो दिमागले काम गर्न छाड्छ। मैले मेरो नजिक भएको सिरानीले उनको मुख थुन्न पुग्छु। उनको आवाजलाई रोक्नको लागि सिरानी दबाउँछु। ऊ छटपटाउँछे। मलाई लाग्छ उसले मलाई फेरि गाली गर्दैछ र फेरि जिस्काउँदैछ। मैले झन् बल गरेर मुख थुनिदिएछु। केही समयपछि सुनसान, न उनको छटपट न आवाज। झस्याङ्ग निन्द्राबाट बिउजे जस्तै सिरानी छकोस टाढा फालेर उनलाई हल्लाउँछु, बोलाउँछु, तर उनी त सदाको लागि टाढा गइसकेकी हुन्छे। म कराउँछु, चिच्याउँछु, थर्र काम्दै उनलाई बोलाउँछु, तर बाहिर होटेलको मान्छे आइपुग्छ र एकैछिनमा वरपरका सब जम्मा हुन्छ र केही समयपछि प्रहरी आएर मलाई लैजान्छ। अदालतले पनि जन्मकैदको निर्णय सुनाउँछ र यसरी म कैदी जीवन बिताइरहेछु। मलाई अफसोस लाग्छ, मेरो हातबाट मैले आफ्नै प्रेमिकाको हत्या गरेँ। सबै सपनाहरू चकनाचुर भए। साँच्ची प्रेम अन्ध हुँदो रहेछ र पागल बनाउँदो रहेछ। र यसरी समाजले मलाई हत्याराको उपनाम दिए पनि म आफूलाई प्रेममा धोका पाएको मान्छे भन्न रुचाउँछु। हरि, मेरो आँखाबाट भरर आँसु आउँछ। साँच्ची प्रेमले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँदो रहेछ। संसारले मानिसलाई नजिक बनाएको छ। समय सँगसँगै त्यही मिठो बोली अनि गोली र निशाना बनाई हत्यारा बनाउँदो रहेछ। सायद भविष्य हेर्न मिल्ने ऐना भए पनि राम जस्तो हजारौं युवाहरू जेलको कोठामा बस्न पर्ने थिएन होला। मेरो पनि गन्तव्य आउँछ अनि बाटो लाग्छु।
तुझ बिना।